सेवा सेमुना आदरणीय दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ होङकु सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। साथमा छु म क्रिस्टी लिसरा र आज हामीसँग हुनुहुन्छ प्रज्ञा शान्ति राम राईज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you so much Christy लिसराज्यू। Of course म नेपाली सङ्गीतकै क्षेत्रमा अनवरत रूपमा क्रियाशील छु। 27 वर्षदेखि मैले सङ्गीतमै उठेँ, सङ्गीतमै सुतेँ, सङ्गीतमै सपनाहरू देखेँ र अहिले पनि म सङ्गीतमै क्रियाशील छु र सँगसँगै म अरू मेरो एक्टिभिटिजहरू पनि छ। राइजिङ स्टार भन्ने एउटा प्रोग्राम पनि गर्छु। त्यो चाहिँ ट्यालेन्ट कम्पिटिसन हो, खास गरेर स्कुलमा पढ्ने बालबालिकाहरू कक्षा 2 देखि 9 सम्मको स्टुडेन्टहरूभित्र भएको इनर ट्यालेन्टलाई एक्सपोज गर्ने एउटा ठुलो ग्रेट प्लेटफर्म हो राइजिङ स्टार। भर्खरै मात्रै मैले सकेँ, अस्ति वैशाख 2 गते एकाडेमी हलमा ग्रान्ड फिनाले थियो र यसपालिको विनर असल अधिकारी केएमसी स्कुलको क्लास 9 मा पढ्ने। लास्ट इयरको विनर हुनुहुन्थ्यो अनुष्का मानन्धर होली गार्डन स्कुलको र फर्स्ट विनर चाहिँ हुनुहुन्थ्यो स्मेरा सिंह जेएमसी स्कुलको। र अब यो थर्ड सेजन सिद्धिसकेको छ, अब फोर्थ सेसनको अब नेक्स्ट इयर हुनेछ र लगभग त्यो लगायत समाजसेवा, आफ्नो जातीय पहिचान सम्बन्धीका विभिन्न एक्टिभिटिजहरूमा पनि म संलग्न छु। अनि लगायत साथीभाइहरूको विभिन्न विमोचन हुन्छ कार्यक्रमहरू, यस्तै यस्तै यस्तैमा व्यस्त रहन्छु प्रायः।
हजुर, व्यावसायिक सङ्गीतमा तपाईँको लगाव नभएको कि तपाईँ असफल?
व्यावसायिक नै छु म, असफल त म भन्दिनँ, किनभने म अहिले बाँचेको छु, मेरो घरको स्टोभ बलेको छ सङ्गीतले नै, त्यो बाहेक अर्को मेरो पेसा छैन र अरू पेसा सायद म गर्दिनँ पनि होला। जहाँसम्म जति व्यावसायिक हुनुपर्ने हो, कारै चढेर हिँड्ने किसिमको, त्यो चाहिँ सायद भइन होला। त्यो अर्थमा चाहिँ, अर्थात् सायद त्यो सिनेमा यताउता गर्ने सङ्गीतकारहरू चाहिँ बढी सफल, हामी सिनेमा नगर्ने सङ्गीतकार चाहिँ असफल भन्ने हिसाबले चाहिँ म असफल होला। तर व्यावसायिक सङ्गीतकारको रूपमा सम्भवतः नेपालमा निकै आफूले आफूलाई भन्दा अप्ठ्यारो हुन्छ, तर महँगो सङ्गीतकारमै पर्छु म, अलिक चुजी पनि छु, धेरै सेलेक्ट गरेर मात्रै गीतहरू पनि गर्छु। अहिले पनि म हाम्रो अमर बान्तु राईको उहाँको एउटा एल्बम गर्दैछु, सरिता राईको उहाँको पनि एल्बम गर्दैछु। त्यस्तै थुप्रै एल्बमहरूमा काम गरिरहेको छु। मेरो आफ्नै प्रेम राईको एल्बममा पनि गर्दैछु, म आफ्नै सोलो सिङ्गिङको एउटा एल्बम पनि निकाल्दैछु। कामहरू भइरहन्छ र जहाँसम्म लाग्छ अब त्यति अव्यावसायिक पनि होइन। र जहाँसम्म अब सृजनशीलताको कुरा छ, सिर्जना त मेरो महत्त्वपूर्ण पाटो भइ नै हाल्यो। बरु कहिलेकाहीँ सृजनशील पाटो बढी हुँदाखेरि व्यावसायिक पाटो चाहिँ अलिक कमजोर देखिएको कि भन्ने प्रश्नहरू चाहिँ आइ नै रहन्छ, जो प्रश्न तपाईँले अहिले गरिरहनु भएको छ।
हजुर, व्यावसायिक भन्नुभयो, व्यावसायिक सङ्गीतको होडले अथवा सबैले बजारमा चलेको मात्र सङ्गीत गरेर नेपाली सङ्गीतको विरासत थाम्न सक्ला?
यस्तो छ, समयअनुसार युगअनुसार अहिले हामी सङ्गीत गरिरहेका छौँ कि अहिले हामी नातिकाजी गोपाल इन्जनको युगमा छैनौँ। हामी टोटल्ली अहिले नयाँ युगमा छौँ, नयाँ प्रविधिको युगमा छौँ, नयाँ ग्याजेट्स, नयाँ टेक्नोलोजी, अफकोर्स यो युगमा छौँ। तर यति हुँदाहुँदै पनि हामीले नेपाली सङ्गीतको विरासत अथवा नेपाली पहिचान, नेपाली माटोको सङ्गीत पनि गरिरहेका छौँ र सँगसँगै व्यावसायिक पनि बनिरहेका छौँ। यो दुइटै कुरालाई फ्युजन गरेर हामी अगाडि बढिरहेका छौँ। अब जहाँसम्म लाग्छ नारायण गोपालको जस्तो सङ्गीत भएन भन्ने खालको प्रश्नहरू पनि आउला। अब मैले नारायण गोपाल अथवा नातिकाजीको जस्तो सङ्गीत मैले गर्नै हुँदैन, मैले त शान्तिराम राईको जस्तो सङ्गीत गर्नुपर्छ, शान्तिराम राईको जस्तो गीत बनाउनुपर्छ। सो समयअनुसार युगअनुसार सङ्गीतहरू पनि अलिकति सम्भवतः परिमार्जित हुँदै आउँछ, किनभने हिजो जे थियो त्यो आज नहुन सक्छ, हिजो जे थिएन त्यो आज छ। यस किसिमले पनि हामीले बुझ्ने प्रयत्न गर्नुपर्छ।
हजुर, व्याकुल माइलाको रचना राष्ट्रगानमा छनौट भइरहँदा तपाईँको सङ्गीतमा आदिवासी राष्ट्रगान बन्यो, किन यस्तो? यो राष्ट्रको गानले नसमेटेको हो आदिवासी जनजातिलाई?
पक्कै पनि त्यो बेला 62-63को जनआन्दोलन पछि देशले अथवा नेपाली जनताले एउटा परिवर्तनको अपेक्षा गर्यो। पक्कै पनि 250 वर्ष सम्मको एउटा निरङ्कुश राजतन्त्रले उकुस मुकुस पारेको नेपाली जनताहरूको मानसपटल, मनस्थिति, एउटा मनोविज्ञान 62-63को जनआन्दोलनपछि समाप्त भयो र मानिसले स्वतःस्फूर्त रूपमा नयाँ परिवर्तन चाहे र त्यो परिवर्तनको सुरुवात राष्ट्रगानबाट गर्यो नेपालको सरकारले, तत्कालीन नेपाल सरकारले। तर यसको मतलब यो पनि होइन कि आदिवासीको चाहिँ योगदानै थिएन, त्यस्तो होइन। जनआन्दोलनमा भरपुर आदिवासी जनजातिको योगदान छ। हामी आन्दोलनमै थियौँ त्यो बेला पनि र हाम्रो सबै च्यानलहरू, हाम्रो सङ्घ संस्थाहरू, आदिवासी जनजाति महासङ्घ लगायत सारा हामी आन्दोलनमै होमिएका थियौँ। र तर 62-63को जनआन्दोलनले जुन हाम्रो इच्छा, आकाङ्क्षा, हाम्रो पहिचान, हाम्रो राजनीतिक अधिकार सुनिश्चित गर्नुपर्ने थियो, त्यो सुनिश्चित नगरेको अवस्था भएको हुनाले आदिवासी गान हामीले बनाउन बाध्य भयौँ। आदिवासी जनजाति महासङ्घको सङ्घीय परिषदको बैठकको निर्णयअनुसार मलाई सङ्गीत गर्ने जिम्मेवारी दियो र श्रवण मुकारुङजीले त्यो गीत लेख्नुभयो। हामी आदिवासी, हामी जनजाति, सृष्टिको सुन्दर बिहान हामी, मानिसको पहिलो पहिचान हामी, यो विशाल धरती हाम्रो रचना, हेर कहाँ छैन हाम्रो पसिना। यस्तो किसिमको गीत बनाएर हामीले आदिवासी राष्ट्रिय गान बनायौँ। आज संसारभरि हरेक विश्व आदिवासी दिवसको बेला, यो चाहिँ जुलाई 9 तारिक पर्छ, एराउन्ड साउन 24-25 गते पर्छ, संसारभरिका आदिवासी नेपालीहरूले यो गीत गाउँछन् हरेक आफ्नो कार्यक्रममा। नेपालमा पनि हुने ठुल्ठुलो आदिवासी विश्व आदिवासी दिवस कार्यक्रममा यो गीत गाइन्छ, हामी गाउँछौँ यो गीत। र हरेक फर्मल इन्फर्मल सरकारी कार्यक्रमहरूमा पनि आदिवासी प्रतिष्ठानले, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रम, आदिवासी जनजाति महासङ्घले गर्ने कार्यक्रम लगायत विभिन्न भातृ सङ्घ संस्थाहरूले गर्ने कार्यक्रममा यो गीत गाइन्छ। र यो गीतले चाहिँ सम्पूर्ण नेपाली आदिवासीहरूलाई चाहिँ एक सूत्रमा बाँधेको छ। र जबसम्म हाम्रो अधिकार राज्यले सुनिश्चित गर्दैन, जबसम्म हामीले आफ्नो अधिकार प्राप्ति गर्दैनौँ, हाम्रो पहिचानको आन्दोलन छ, हाम्रो मुद्दाहरू छन्, हाम्रा यी जबसम्म राज्यले सम्बोधन गर्दैनन्, एकल जाति, एकल भाषी, एकल नीतिका राज्य सत्ताबाट जबसम्म हामी उपेक्षित रहन्छौँ तबसम्म यो गान रहिरहन्छ। यो गान मार्फत संसारभरि रहेका आदिवासीहरूलाई हामी एक सूत्रमा बाँध्नेछौँ। र नेपालमा पनि 40%, 38% जनगणना अनुसार पनि 38% आदिवासीहरूको अधिकार सुनिश्चित नभइन्जेलसम्मको लागि यो गान हामी गाइ नै रहनेछौँ र तबसम्म त्यो गानको प्रयोजन भइ नै रहनेछ। आज मलाई जहाँसम्म लाग्छ नेपालको राष्ट्रगान गाइन्छ र त्यसपछि आदिवासी गान गाइन्छ। यो किसिमको अवस्थामा हामीले आदिवासी गान बनाइएको र मेरो विचारमा राज्यले ढिलो चाँडो अन्ततोगत्वा आदिवासीहरूको मागलाई सम्बोधन गर्छ भन्नेमा म विश्वस्त छु।
सङ्गीतलाई कसरी लिनुहुन्छ? तपाईँको जीवनमा यसको प्रभाव कस्तो छ?
सङ्गीत त मेरो जीवनको अपरिहार्य विषय नै बनेको छ। सङ्गीत बेगरको मेरो जीवन भनेको जङ्गलमा माटोबाट छुट्टिएर भुइँमा लडेको रुख जस्तो हुन पुग्छ मेरो जीवन। सो 27 वर्ष लामो नेपाली सङ्गीतको यात्रामा मैले जुन उतार चढाव, आरोह अवरोह, जति सुख दुःख भोगेँ, सङ्गीतमै रोएँ, सङ्गीतमै हाँसेँ, सङ्गीतसँगै खेलिरहेको छु। आज पनि म बाहिर जे देख्छु सङ्गीतै देखिरहेको हुन्छु। सुत्दा पनि सङ्गीतमै सुत्छु म, उठ्दा पनि सङ्गीतमै उठ्छु। मेरो जीवनको महत्त्वपूर्ण पाटो नै सङ्गीत रह्यो। म योभन्दा अर्को विधा मैले जानिनँ पनि, गरेको पनि छैन। तर मलाई आजसम्म बचाएको छ सङ्गीतले नै बचाएको छ। नाम दिएको छ सङ्गीतले नै नाम दिएको छ। मैले बदनाम कमाएँ सङ्गीतबाटै कमाएँ होला, तर मलाई जहाँसम्म विश्वास छ अहिलेसम्म जुन स्थान पाएको छु, दर्शक श्रोता, मेरा सारा आफन्त, इष्टमित्र, राष्ट्र सबैले मलाई जुन सम्मान इज्जत दिइरहनु भएको छ भने केवल सङ्गीतको माध्यमबाट दिइरहनु भएको छ। त्यसैले सङ्गीत त मेरो पूजा हो, सङ्गीत मेरो आराधना हो, सङ्गीत मेरो साधना हो।
हजुर, निकै मिठो गाउनुहुन्छ, सुमधुर छ तपाईँको आवाज। एउटा हजुरको एउटा गीत गाएर दर्शकहरूलाई सुनाइदिनुहोस् न।
समयको बहावसँगै यहाँसम्म आइपुग्दा तिम्रो सम्झनाका छालहरू उठ्न छोडेनन् र प्रिय, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो।
हजुर, धन्यवाद, एकदमै मिठो गीत सुनाइदिनु भयो। सङ्गीत नहुँदो हो त संसार कस्तो हुन्थ्यो तपाईँको जीवन?
सङ्गीत नहुँदा पनि संसार त हुन्थ्यो होला, तर संसार अहिले जति सङ्गीत हुँदाखेरिको संसारको महत्त्व छ, भ्यालु छ, मलाई जहाँसम्म लाग्छ यदि सङ्गीत नहुँदो हो त कुनै एउटा राम्रो श्रृङ्गार नगरिएको युवती जस्तो हुन्थ्यो होला संसार। जसरी एउटा राम्रो श्रृङ्गार गरिँदाखेरि युवती जति सुन्दर देखिन्छन्, सङ्गीतले संसार त्यति नै सुन्दर देखिएको छ जस्तो मलाई लाग्छ है।
थोरै तर मिठो सङ्गीत भर्नुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ आफ्नो कर्ममा?
गुनासोहरू कम छन् पछिल्लो समयमा, किनभने मैले काम गरिरहेको छु। मेरो सङ्गीत सिर्जनालाई श्रोताहरूले, आदरणीय दर्शक महानुभावहरूले मन पराइदिइरहनु भएको छ र जहाँसम्म मेरो सृजनशील पाटो छ त्यसतर्फ म अत्यन्तै इमान्दार छु। मैले आफ्नो कामप्रति इमान्दार छु, सिर्जनाप्रति म इमान्दार छु। त्यसले गर्दाखेरि पनि मैले सबैको विश्वास कमाउन सफल भएको छु र जहाँसम्म मेरो अहिलेसम्म म जहाँसम्म आइपुगेको छु, मेरो पाइला जहाँसम्म आइपुगेको छ, यो पाइलासम्म आइपुग्नको लागि सबै दर्शक श्रोता शुभचिन्तकहरूको विश्वासको कारणले नै आइपुगेको छु र मैले जति सिर्जना गरिरहेको छु त्यो उहाँहरूले नै दिनुभएको साथ, समर्थन, सहयोग र उहाँहरूले नै दिनुभएको प्रेरणाको कारणले आइपुगेको छु। सो यो विषयमा म एकदमै ह्याप्पी छु, म खुसी छु। म यो त्यति चाहिँ निराशावादी छुइनँ, म असाध्यै आशावादी छु।
प्राज्ञ पनि हो तपाईँ, सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठानको राज्यले सङ्गीतको विकासमा के के गरेको छ त?
सरकारले मलाई प्राज्ञको हैसियत दिएको छ। पक्कै पनि मेरो लागि त म एउटा गाउँबाट सामान्य चप्पल लाएर काठमाडौँ आएको केटा मान्छे जो सङ्घर्ष गर्दा गर्दै, सङ्गीत पढ्दा पढ्दै, सिक्दा सिक्दै दुई विषयमा सङ्गीत र सोसियोलोजीमा डिग्रीसम्म पढेको छु। त्यो हिसाबले पनि राज्यले मलाई विश्वास गरेर एउटा प्राज्ञ भन्ने एउटा सम्मान दिएको छ, इज्जत दिएको छ। र यो हिसाबले गर्दाखेरि पनि मेरो आफ्नो पनि कर्तव्यहरू छन्, राज्यप्रति दायित्वहरू छन्। एकाडेमिकल्ली मैले सङ्गीतका धेरै किताबहरू लेखेको छु। क्लास 1 देखि 10 सम्म सङ्गीतको पुस्तकहरू लेखिदिएको छु, जो जनक शिक्षा सामग्री केन्द्रले छापेको छ, पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको शिक्षा मन्त्रालय अन्तर्गत। र त्यो बाहेक अन्य अनुसन्धानहरूको खोजीहरू पनि भइरहेको छ। मेरो व्यक्तिगत तौरबाट पनि मैले धेरै अनुसन्धानहरू गरिरहेको छु। नेपाली सङ्गीत, मुन्दुम सङ्गीत, रिसिया सङ्गीतको बारेमा मैले खोजहरू अनुसन्धानहरू गरिरहेको छु। सँगसँगै प्रज्ञा प्रतिष्ठानले पनि नेपाली विभिन्न जातिका, भाषीका, विभिन्न क्षेत्रका, भूगोलका सङ्गीतहरूको दस्तावेजीकरण गर्ने कामहरू गरिरहेको छ। साधन स्रोतको अभाव छ, सरकारले राज्यले जति दिनुपर्ने सुविधा हो त्यति दिन सकेको छैन। सायद बिस्तारै त्यो सुविधा दिने अवस्थाहरू, वातावरणहरू बन्दै जाला। त्यो अवस्थामा नेपाली सङ्गीतको क्षेत्रले, नेपाली सङ्गीत प्रज्ञा प्रतिष्ठानले यथेष्ट रूपमा काम गर्न सक्छ भन्ने मलाई विश्वास छ।
हजुर, धेरैवटा गीतमा सङ्गीत गरिसक्नुभयो, जस्तो धोका दियो तिमीले, तिमी तारे भिर, समयको बहावसँगै, आजको यो साँझ सम्हालेर राख। यी चार गीतमध्ये तपाईँलाई सबैभन्दा आफूले गरेको सङ्गीत सन्तुष्ट लागेको चाहिँ कुन चाहिँ गीत?
मैले 46 सालमा सङ्गीत गरेँ। पहिलो सङ्गीतै हाम्रो श्रवण मुकारङजीले लेख्नुभयो, बाटो हेरे हुन्छ आमा म त आउँदैछु, माफ रहोस् सानो कुरा साथी ल्याउँदैछु। त्यस्तै तिमी तारेभिर म त लहरा, तिमी मैमा लहराउँछु तिमी सहारा। यो दुईटा गीत लगभग मेरो साङ्गीतिक सृजनशील जीवनकै पहिलो सङ्गीत हो, दुईटै सङ्गीत, दुईटै गीत। त्यसपछि मैले धोका देऊ तिमीले कलेजीमा घाउ लाग्यो यो गीत पनि गरेँ। यी सबै सङ्गीतहरू, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले लगायतका धेरै सङ्गीतहरू, मलाई सबै सङ्गीतहरूबाट म सन्तुष्ट छु असाध्यै, किनभने मैले मेहनत गरेको छु, त्यसमा मेरो एउटा सृजनशील पाटोलाई सशक्त बनाएको छु। तर अहिले पनि मलाई कता कता कथाहरू जोडिएका छन्। तिमी तारेभिर म त लहरा भन्ने गीत र सङ्गीतमा त्यो कथाले अरू बढी मलाई झस्काइ पनि रहन्छ र मलाई त्यो सङ्गीतप्रति अलिक बढी चित्त बुझेको जस्तो पनि लाग्छ। तर यसको मतलब अरू सङ्गीतमा चित्त नबुझेको भन्ने नै छैन, किन सङ्गीत श्रोताले मन पराइदिनु भएको छ।
चर्चित हलिउड स्टार ज्याकी चानसँग तपाईँको अनुहार मिलेको प्रशंसा खुब चर्चित छ, दर्शकलाई भन्नुहोस् त खासमा भएको के हो?
यो चाहिँ रमाइलोको लागि पनि भनिएको छ। सहरमा थुप्रै चोकहरू गल्लीहरू छन्, त्यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। अनामनगर चोक, बागबजार चोक, भृकुटी मण्डप, यता लगनखेल, जाउलाखेल सबैतिर, महाराजगञ्ज, चाबेल चोकतिर प्राय यो विषयमा बहुत चर्चा हुन्छ। शान्तिराम राईको फेस चाहिँ ज्याकी च्यानसँग मिल्छ अरे।
होइन, मिल्छ नै, मैले पनि हेरेको छु।
मिल्छ नै, मिल्छ नै। अब हुन त अब मेरो दाइ जस्तो हो ज्याकी च्यान, म भाइ, हामी दाजुभाइ जस्तै हो। अब त्यो हिसाबले फेसै मिलिसकेपछि त दाजुभाइ जस्तै हो। तर जहाँसम्म अब एकचोटि म हङकङ प्रोग्राममा जाँदाखेरि त्यहाँको मानिसहरूले इमिग्रेसनदेखि भित्रसम्म जाँदाखेरि त्यहाँ को कर्मचारीहरूले पनि मलाई फर्की फर्की हेरे। मलाई चाहिँ थाहा भएन किन हेरे, मलाई त त्यस मैले मतलब पनि गरेको थिइनँ। पछि त्यहाँ आइडेन्टिटी कार्ड झुन्ड्याएको एकदम मिनिस्कर्ट लगाएको त्यहाँको एकदम कर्मचारी युवतीहरू पनि आएर फर्की फर्की हेरे, कसैले सेल्फी खिचे, मलाई चाहिँ थाहा भएन। तर पछि चाहिँ थाहा भयो, किन म फर्स्ट टाइम हङकङ जाँदाखेरिको घटना हो यो। त्यो बेला अनि मेरो सँगै गएको साथीहरू हुनुहुन्थ्यो कलाकारहरू, उहाँहरू एकदमै ढिलो आउनुभयो इमिग्रेसनबाट। पछि 2-3 घन्टापछि पुरै पसिनै पसिना गाला रातो बनाएर आउनुभयो उहाँहरू। त्यो अनेक इन्क्वायरी भएछ उहाँहरूलाई, मलाई खासै त्यत्रो धेरै इन्क्वायरी भएन, म चाहिँ सुइसुई गएँ। अनि साथीहरूले चाहिँ सोचेछन् कि अब यो चाहिँ यसलाई बोल्नु जानेन, यो इमिग्रेसनमा फर्स्ट टाइम आएको, यो चाहिँ फर्क्यो होला, नेपालले फर्काइदियो होला भनेर उनीहरू चाहिँ आइरहेको रहेछन्। त्यो बेला म अलिक अगाडि पुगिसकेको थिएँ, म चाहिँ उनीहरू छक्क परेको थिएँ। यो यस्तो किस्साहरू यो लामो छ, यो ज्याकी च्यान किस्सा चाहिँ। त्यो किस्साले पक्कै पनि मलाई एउटा फन्नी, एउटा रमाइलो पनि भएको छ। र अब मैले एक दुई ठाउँ चाहिँ के भनेको थिएँ भने ज्याकी च्यान ज्याकी च्यान भनेर मलाई धेरैले भन्यो। अनि दाजुभाइ हो हामी होइन, उसले चाहिँ हङकङबाट चाइनामा हुँदाखेरि उसले घरबाट आमाले पारेको रक्सी पठाइदिए भन्छ होइन। अनि के अरे मैले चाहिँ कहिलेकाहीँ उसलाई एक दुई बोतल रक्सीहरू घरको एकदम कोदोको रक्सीहरू पठाइदिने गरेको छु भन्ने गर्छु होइन। अनि भेट भयो भने त दाजुभाइको तिमीहरूको कुरा हुँदैन भने होइन, साथीहरूले सोध्नुहुन्छ नि त मलाई। अनि होइन अस्ति भूकम्प गएपछि जावलाखेलमा आएको थियो दाइ, अनि त्यो बेला उसले मलाई भेट्न खोजेको थियो, अनि मैले चाहिँ भेट्दिनँ किनभने म बिजी थिएँ, फुर्सद भएन। अब ऊ पो फुर्सद थियो र आयो, त्यो बाँड्यो, रात सात बाँड्यो, काम छैन, रात सात बाँड्यो गयो। म त एकदम बिजी थिएँ। उसले मलाई फोन गरेको थियो होइन जावलाखेलबाट, भाइ त कहाँ छस्, मलाई एकचोटि भेट्न भन्दै थियो होइन। प्लिज सरी, म अहिले यहाँ एकदमै उसमा रसमा छु होइन, भूकम्पको लागि म रसुवा कहिले कहाँ धादिङ पुगिरहेको छु रात बाँड्न, त आफ्नो काम सकेर जा न, तेरो मेरो फोनमा त कुरा भइहाल्छ नि, च्याटस्याट गरौँला होइन, यताउता भइहाल्छ नि भनेर। अनि तर उसले चाहिँ माइन्ड गरेको थियो मलाई होइन, म यत्रो नेपाल आउँदाखेरि तैँले मलाई भेटिनस् होइन, तैँले मलाई महत्त्व दिनस् भन्ने कुरा गरेको थियो। अनि होइन मैले चाहिँ नि भने होइन हो तिमी दाइ हो, वर्ल्डकै तिमी नामी हो होइन, हलिउडकै एकदम स्टार हो, त म पनि त नेपालको त एउटा स्टार त हो नि, म पनि होला वर्ल्डको म भइनँ, म पनि एउटा कम्युनिटीको, एउटा जातिको, एउटा राष्ट्रको, एउटा देशको त म पनि स्टार हो नि, तिमीभन्दा म पनि कम होइन, राष्ट्रको एउटा चाहिँ माटोको एउटा यत्रो चाहिँ भार थामेर बसेको छु होइन, तिमी पो त्यहाँ गएर बसिरहेछौ। यस्तै संवादहरू हाम्रो भएको थियो भनेर चाहिँ मैले साथीहरूलाई यसरी भन्ने गर्छु। यो स्वाभाविकै हो, रमाइलो हुन्छ, त्यस्तै दाजुभाइ जस्तै हो।
अस्ति भर्खरै तपाईँले कति मिठो प्रमोद खरेलको आवाजमा के मोडलिङ नै भनौँ गर्नुभएको थियो, के प्रमोद खरेलको त्यो गीतले प्रज्ञा शान्ति राम राईलाई नै मागेको थिएछ?
त्यो चाहिँ अचम्म के भयो भने मलाई अहिले थुप्रो म विवादमा फसेको छु, मलाई असाध्यै प्रश्नहरू पनि गरिएको छ। शान्ति राम राई माथि आएका धेरै प्रश्नहरूमध्येको एउटा प्रश्न यो पनि हो। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि मैले चाहिँ नि डाइरेक्सन गर्ने पार्ट थियो र एकदमै लो बजेटमा हामीले त्यो काम गर्दै थियौँ होइन। र त्यसो गर्दै गर्दाखेरि मैले प्रमोदकै लागि स्क्रिप्ट बनाएको थिएँ, त्यो रोल चाहिँ प्रमोदले नै खेल्नुपर्ने थियो। तर बिचमा के भन्दाखेरि प्रमोद चाहिँ उठेर गइदियो बिचमा, उसको एउटा फोन एयरपोर्टबाट कहाँबाट फोन आइदियो, ऊ उठेर गइदियो बिचमा, उसले उसको हल्का आफ्नो लिपसिङ सकेर अब के गर्ने त, क्यान होइन, सुटिङ त सकियो होइन, अब पुगेन हामीलाई त भिजुअल त पुगेन। अनि म त अब त्यसरी मोडल गर्ने भन्ने हिसाबले गएकै थिइनँ, म त्यो किसिमको ड्रेसअप पनि थिएन, मेरो लुगा पनि थिएन। अनि म जुन ड्रेसमा गएको थिएँ मैले यसो सोचेँ, अब काम त जसरी पनि सक्नै छ, भोलिपल्ट गर्दाखेरि फेरि पैसा थप लाग्ने भयो, क्यामेरा एभ्रिथिङको, होइन काम सकौँ भनेर मेरो पालो मै आफै मैदानमा उत्रेँ होइन। कथाले चाहिँ खास गरेर मलाई मागेको होइन, तर परिस्थितिले मलाई माग्यो। अनि मैले मोडलिङको पार्ट पनि खेल्थेँ, तर मोडलिङ खासै त्यस्तो होइन, तर सिम्पल एउटा एक्टिङ अभिनय त्यो सिम्पल गरेको। तर यसको मतलब यो पनि हो कि मेरो आफ्नो रुचिको विषय नै हो त्यो, म गर्न सक्छु, I can भन्ने पनि हो। र त्यति नराम्रो देखेको छु र छैन।
छैन, राम्रो देखिनु भएको,
अनि अचम्म लाग्ने कुरा चाहिँ 2 हप्तामा कति 1,20,000 एराउन्डको दर्शक पाएको छ त्यो भिडियोले। मलाई धेरै
चर्चित हुनुभयो भने अब फेरि खेल्नुहुन्छ होला धेरै अरू गीतहरूमा पनि।
नै मलाई कथाले मागेर भन्दा परिस्थितिले माग्यो भने म खेलिदिन्छु, म त्यस्तो उ छैन। तर म निकट भविष्यमा म एउटा फिल्म चाहिँ बनाउँदैछु, त्यसको डाइरेक्सन मैले गर्दैछु, चलचित्र मेकिङ अब फिल्म मेकिङमा म लाग्दैछु। त्यो हुनाले गर्दाखेरि मेरो यो फिल्ड नै हो, डाइरेक्सन, एक्टिङ, डान्सिङ, म्युजिक, यो त मेरो फिल्ड नै हो। सो मैले गर्न नसक्ने, म गर्दिनँ भन्ने कुरा चाहिँ केही पनि छैन। म जे पाएँ त्यही म गर्छु। Yeah, I can.
यति ह्यान्डसम मान्छे केटीहरू कतिको ताती लाग्छ?
Oh thank you so much, handsome भन्नुभयो। जुन म उमेरमा ह्यान्डसम थिएँ त्यो बेला मलाई कसैले ह्यान्डसम भनेनन् क्या, तर अहिले म जुन मेरो ह्यान्डसमको उमेर मैले क्रस गरेँ, अब मलाई ह्यान्डसम भनिरहँदा प्रायः म एक प्याकेट चक्लेट बोकेर हिँडिराखेको हुन्छु। आज त सिद्धे छ। एनिवे हुन्छ, thank you so much.
कुनै दिन दिनुहोस् न हुन्छ।
तपाईँलाई क्याडबरी नै दिन्छु म, अलिक ठुलो 1 रुपियाँ जाने चक्लेट होइन, तपाईँलाई 10 रुपियाँ जाने एउटा क्याडबरी नै दिन्छु। Thank you so much. र यो चाहिँ एक्चुअली ह्यान्डसम भन्दा पनि तपाईँहरूले जुन किसिमले मलाई हेर्नुभएको छ होइन, आँखा तपाईँको सुन्दर आँखाले हेर्नुभएको छ, तपाईँ आफै यति राम्री ब्युटिफुल एउटा गीत पनि लेख्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, तपाईँ आफै मोडल पनि हुनुहुन्छ, क्रिस्टी लिसरा भनेर जहाँसम्म लाग्छ अलि नर्भस नर्भस पनि भइरहेको छु। यति राम्री हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, तपाईँको अगाडि पर्दाखेरि मलाई एकदमै पसिना पनि आउला आउला जस्तो भइरहेछ। एनिवे गर्छु, बिहान उठ्छु, चाँडै उठ्छु, एउटा थिङ्किङ पोजिटिभ, म अरूको खुट्टा काट्दिनँ, अरूलाई यसो धारे औँला लाएर म हिँड्दिनँ, आफ्नो काममा विश्वास गर्छु, सिर्जनामा विश्वास गर्छु, काम गर्छु, सबैलाई राम्ररी हेर्ने कोसिस गर्छु, सकेसम्म अरूको आलोचना कम गर्छु, आलोचना भन्दा पनि बरु सुझाव सल्लाह चाहिँ म दिन मन पराउँछु। कसैलाई चाहिँ नि त फटा, त नराम्रो, त यता, त्यसो म भन्न रुचाउँदिनँ। बिहानै चाँडै उठ्छु, 4 बजे उठ्छु, एक्सर्साइज गर्छु, डान्स क्लास जान्छु, एरोबिक गर्छु, जुम्बा गर्छु, त्यसपछि आएर ब्याडमिन्टन खेल्छु, एकदमै आफ्नो म्युजिकको काम गर्छु, विमोचनमा जान्छु, यसरी म दिनहरू बिताइरहेको हुन्छु। सो म एक्टिभ छु, जाँड रक्सी खान, चुरोट, धुम्रपान, मद्यपानहरू म लिन्न। त्यसले गर्दाखेरि पनि तपाईँले जुन ह्यान्डसमको मलाई दिइरहनु भएको छ, सायद जहाँसम्म लाग्छ हुनु पनि पर्ने हो। ह्यान्डसम यति गर्दा पनि ह्यान्डसम भएन भनेदेखि त त्यो त अब त्यो खेर पनि जान्छ होइन, आफ्नो खर्च लगानी छ नि त, समयको लगानी छ, पैसाको लगानी छ, एभ्रिथिङ लगानी छ। या thank you कम्प्लिमेन्टको लागि।
अन्त्यमा तपाईँको शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक शुभचिन्तकहरूलाई त पहिले म नमस्कारै भन्न चाहन्छु, किनभने म आज जहाँ छु पक्कै पनि यहाँहरूकै माया, प्रेरणा, हौसला, साथ सहयोगको कारणले छु। सायद त्यसो नहुँदो हो त म यहाँ हुँदिनँ, त्यहाँ ऊ कता हुन्थ्यो होला। र मैले यहीँ बसेर केही गर्नुपर्छ अझै पनि भन्ने जुन आँट, भरोसा र साहस दिनुभएको छ त्यो सबै यहाँहरूको कारणले यहाँहरूले दिइरहनु भएको छ। स्यालुट गर्छु, सम्मान गर्छु, आदर गर्छु र सधैँभरि यो साथ तपाईँहरूले मलाई दिइरहनुहोस्। तपाईँहरूको माया, आशीर्वाद, गल्ती गरेँ भने औँला ठडाउनुहोस्, अन्त औँला त अहिले ठडाइरहनु भएको छ यो अनेक अनेक भिडियोमा किन खेलेको, यो किन यस्तो, त किन धजिया उडाएको आफ्नो सङ्गीतको भने औँला त ठडाइरहनु भएको छ, फेरि पनि ठडाउनुहोस् होइन, Welcome छ, thank you छ। तर मैले केही मेरा पनि रहरहरू छन्, मेरा केही बाध्यताहरू पनि छन्, म किन त्यसो गरेँ भन्ने कुराहरू म यसरी क्लियर पार्दै पनि जानेछु। कहिलेकाहीँ मानिस हो, भावनामा इमोसनल भइन्छ, भावनामा बगिन्छ। मेरो पनि धेरै कमी कमजोरी छ, म भगवान् त होइन, भगवान् बन्ने कोसिस चाहिँ गर्छु, तर भगवान् बन्न सक्छु सक्दिनँ। किनभने हिजोको दिनमा सिद्धार्थ गौतम भन्ने एकजना मान्छे पछि ध्यान, तपस्या र ज्ञानले गौतम बुद्ध, भगवान् गौतम बुद्ध बने भन्ने शान्तिराम राई मैले पनि राम्रो कुराहरू गर्दै लगेँ, त्याग साधना गर्दै लगेँ भने भगवान् शान्तिराम राई नबन्ला भन्न सकिन्न। तर म भन्छु यति कि सारा मानिस भगवान् बन्न सकिन्छ। भगवान् बन्नको लागि लोभ, पाप, घृणा यी सबै कुराहरू त्याग्नुपर्छ। जहिले पनि सुन्दर समाजको परिकल्पना, सभ्य समाजको परिकल्पना, हेल्पफुल, अरूलाई एकदमै सपोर्ट गर्ने, अरूलाई माथि अप गर्ने, खुट्टा यस्तो तान्ने होइन कि उँभो चाहिँ धकेल्ने, त्यस्तो गर्न सकियो भने यही मान्छेहरू नै भगवान् हुने हो। रामलाई हामी भगवान् मान्छौँ, राम्रा काम गऱ्यो भने जो पनि मानिस भगवान् बन्न सकिन्छ। म कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई तपाईँ पनि भगवान् बन्नुहोस्, समाजलाई सुन्दर बनाउनुहोस्, मानिसलाई माया गर्नुहोस्, सबभन्दा प्रेम गर्नुहोस्, सबैलाई प्रेम गर्नुहोस्, क्रिस्टीलाई प्रेम गर्नुहोस्, मलाई प्रेम गर्नुहोस्, हामी पनि तपाईँलाई प्रेम गर्छौँ, भगवान् बन्ने कोसिस गरौँ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much Christy Lisara, black लुगामा ब्युटिफुल। तपाईँको यत्रो यो कार्यक्रममा यसरी बोल्न पाउँछु भन्ने मैले सपनामा पनि देखेको थिइनँ, सोचेको पनि थिइनँ। आज सपना सपना जस्तो पनि लागिरहेको छ। राम्रै हुनुहुन्छ, कार्यक्रम राम्रो बनाउनु हुँदो रहेछ। तपाईँलाई thank you so much, entire तपाईँको टिम, क्यामेराम्यान भाइ, तपाईँको होल टिमलाई म thank you so much भन्न चाहन्छु। र यो अवसर प्रदान गर्नुभयो, मलाई जहाँसम्म विश्वास छ तपाईँको यो प्रोग्राम, तपाईँको यो च्यानल सारा हाम्रा दर्शक महानुभावहरूले मन पराइदिनु हुनेछ, हेरिदिनु हुनेछ। र तपाईँ आफै पनि मोडल हुनुहुन्छ, राम्रै हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, गीत गाउनुहुन्छ, लेख्नुहुन्छ र यस्तो सुन्दर मानिस कै खाँचो छ समाजलाई, देशलाई, राष्ट्रलाई, क्रिएटिभ मानिसको खाँचो छ। Christy Lisara, yeah thank you so much तपाईँको यो कार्यक्रमको लागि। Once again thank you so much, thank you so much.
हस् त आदरणीय दर्शकबिनहरू, आजलाई कार्यक्रम युङछाम यति नै। अर्को हप्ता आउने नै छु। सेवा सेम।